नमस्ते, welcome back to my channel again. This is me Parimila Shiva. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुर सन्चै हुन्छ र म पनि एकदम फिट एन्ड फाइन छु भन्दै आशाको साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। न्यू डे न्यू भ्लग होइन, न्यू डे चाहिँ होइन, न्यू रात। सो अहिले चाहिँ राति भइसकेको छ। अनि राति उदी चाहिँ यसले किन भ्लग गरी भनेर सोच्दै हुन्छ होला। अनि किन मेकअप राति उदी गरेर बसेको छ, सधैँ दिउँसो भ्लग सधैँ बिहान बिहान स्टार्ट गर्ने, आज किन बेलुका छ भनेर सोच्दै हुन्छ होला। सो साथीहरू, आज चाहिँ मैले बेलुका भ्लग स्टार्ट गरेँ किनभने हाम्रो पथरीमा चाहिँ एक महिने मेला लागिरहेछ, मिनी महोत्सव होइन। अनि अस्तिदेखि लागेको, हामी चाहिँ गएकै छैनौँ कि अस्ति जाने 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 भन्दै प्लान हुँदै थियो यता साथीहरू। अनि प्लान हुँदै थियो तर गएको चाहिँ थिएन। अब अलिक पछि जानुपर्छ, अलिक ठुल्ठुलो सिङ्गरहरू आउँछ अनि त्यसपछि जानुपर्छ भन्ने सोचिँदै थियो। तर सो मेरो साथीहरू उता तलको मेरो टेनमा पढ्ने साथीहरू चाहिँ आज जान आँटेको रहेछ मम्मीहरूसँग, अनि जाउँ न मलाई पनि भनेर भन्दै थियो। मैले चाहिँ जाउँ कि नजाउँ भइरहेको थियो, फेरि ए होस् जाऊँ, अब लास्ट दिन जाने सोचेको थियौँ नि त हामीले त। अनि अहिले पनि जाउँ भन, अनि अब साथीहरू पनि छैछ, गइहाल्यो को बेला गइहाल्यो भने पछि नजानु पनि सकिन्छ, केही काम पर्नु पनि सक्छ होइन त्यति बेला। सो अनि जाउँ भनेको बेला गइहाल्नु नि त, सबै साथी पनि हुन्छ भनेर सो जान लागिरहेको छु। म चाहिँ यहाँबाट चाहिँ म एक्लै जान लागिरहेको छु। अनि उताबाट चाहिँ मेरो साथीहरू सुभिक्षा र सुवासना आउँछ, अनि अर्को को बहिनी आउँछ होला, अनि उसको मम्मीहरू आन्टीहरू आउँदै हुनुहुन्छ। सो अनि अहिले चाहिँ म चाहिँ अघि खानासाना बनाएर मेकअप सेकअप गरेर बसिरहेको छु। अहिले चाहिँ बजिरहेको छ रातिको 8 बजिसक्यो। अनि अब म चाहिँ रेडी भएर ड्रेस सेस लाएर जानुपर्ने हुन्छ। यहाँदेखि अब सफारीमा गइन्छ कि केमा गइन्छ, सो let's see, हेरौँ, स्टे ट्युन साथीहरू। अब म लुगा, सो साथीहरू म चाहिँ रेडी भइसकेको कि म चाहिँ फेरि अहिले नजाने भन्ने कुरा थियो कि भर्खर चाहिँ नजाने भनेको फेरि 9 बजे नै बन्द हुन्छ भन्ने पनि कुरा भयो होइन। अनि 9 बजे हुँदैन 10 बजे हुन्छ भनेर भन्ने कुरा भयो। अनि लु अब गइहालौँ न त भनेर जाँदैछु। सो अब सफारी बोलाएको छ, अनि सफारीले अब लगिदिइहाल्नुहुन्छ उता उतैबाट। सो आजको मेरो आउटफिट अफ the night देख्न सक्नुहुन्छ, यो टी सर्ट लगाएको छु, अनि सुरुवाल यो प्यारासुट पेन छ, अनि क्याप लगाइदिइहालेँ। अब सो म चाहिँ जान्छु, अनि एकछिनपछि मेलामै गएर के हुन्छ कस्तो हुन्छ स्टे ट्युन हेर्दै गर्नु होला, स्किप नगरी हेर्नु होला। साथीहरू म चाहिँ जाँदैछु। यहाँ कारलाई मैले उहाँ अलिक पर माथि पुऱ्याइदिएँ भनेको, अनि त्यहाँ साथीहरू आउँछ सफारीबाट ठ्याक्क, अनि रिसिभ गर्छ, अनि ठ्याक्क जाने भनेर यसलाई पुऱ्याउनु लागिरहेको छु। म त यस्तो यो क्यामी लगाएँ तर हल्का जाडो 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 हुँदैछ जस्तो छ, तर केही छैन, यो जाडो त उहाँ मेला गएपछि रोकिहाल्छ। सो साथीहरू जाऊँ, के कस्तो छ मेलामा माहौल हेरौँ अनि स्टे ट्युन ल। जाँदैछौँ हामी चाहिँ।
साथीहरू हामी चाहिँ मेला आइसक्यौँ। यहाँ आउनु तिमी कता लजाएर भागेको? मेरो साथी यता छ, अघि त पस्ने बेलामा चाहिँ अलिक लाज लागेको मलाई, तर अहिले चाहिँ अलिक कता लागेन। साथीहरू यस्तो रहेछ यहाँको माहौल।
फागुन 19 गतेदेखि चैत्र 5 गतेसम्म हुने जानकारी सम्पूर्णमा गराउँदछौँ।
एङ्करिङलाई पनि चिने जस्तो लाग्यो।
र भोलिको प्रमुख प्रस्तुतिहरू तृष्णा गुरुङको बेजोड प्रस्तुतिको साथमा स्थानीय कलाकार तथा वाइटी डान्स स्टुडियो काठमाडौँबाट रहने सम्पूर्णमा जानकारी गराउँदछौँ।
आफ्नै धुनमा एङ्करिङ।
दुनिया छूना चाहे मुझको कोई न जाने बे हाय टूटे सारे की सारे मैं तेरे इश्क में हुए आवारे।
मरे म त बेहोस भएँ। ल
मिठा पान ला
भित्रको घाउसाउ जाति हुन्छ पानले, त्यति राम्रो चिज हो।
बढाइ छ, घाउ सब जाति हुन्छ नि फेरि।
के दुईटा होइन? ए लु दुईटा।
कति रुपियाँ भयो? कति भयो?
आमाले दिनुभयो होइन आमा? आया अड्के।
यो पनि निकालिदेऊ त, खानुपर्छ एकैचोटि।
अनि यहाँ हेर्नु
बोल्ने छैन। हुटिङ हान्ने स्थिति नभएको बेलामा, ओइ हुटिङ हान्ने स्थिति नभएको बेलामा नाचिदिनु हुन्छ। साथीहरू, मेला सकिसक्यो, अब घर लाग्दैछ हामी। 10 बजीसम्म मात्रै हुने रहेछ, 10 बजीसम्म मात्रै हुने रहेछ। अब लाग्दैछ घर। पान खाएर मुख यस्तो भइरहेछ कि हिँड्ने बेलामा चाहिँ नाच्दैछ, हिँड्ने बेलामा चाहिँ नाच्दैछ, अघिसम्म चाहिँ।
चाहिँ अघि नै अब अर्कोचोटि पूर्ण राई आउँदाखेरि ल। त साथीहरू यहाँदेखि चाहिँ अब हामी बिदा हुनुपर्ने हुन्छ। यिनीहरू पनि आफ्नो घर जान्छन्, हामी पनि आफ्नो घर जानुपर्ने हुन्छ। Bye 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 bye. अब आफ्नो वासस्थानतिर। अनि के हो यहाँ बोले बोले छ त के छ हो?
मान्छे
अलिक ढाइस खेला मान्छे छ क्या। सो अब यिनीहरू पनि घर जान्छन्, म पनि घर जानुपर्ने हुन्छ। मेला चाहिँ तर त्यति कोही पनि आएको थिएन। म चाहिँ तिर्सना गुरुङ आउँछ जस्तो आएको थियो जस्तो लागेको थियो, आएन चाहिँ। अब अर्को नेक्स्ट डे पूर्ण राई आएको बेला चाहिँ अब आउने रैला गर्ने हो।
एउटा मात्रै रहेछ।
पूर्ण राई आएको बेला त्यति बेला आउने।
हेलो, मेरो त
अब यहाँदेखि चाहिँ हामी सिधै घर जानुपर्ने हुन्छ। मेला चाहिँ यहाँ गोस लाइनमा लागेको छ, अँध्यारोमा केही भुत्लो भाङ्लो देखे पो। अब एकचोटि पूर्ण राई आएको बेला चाहिँ दामी देखाएको छु। अब यो भ्लग त सर्ट भइहाल्यो, भोलि यसमै कन्टिन्यू गर्नु पर्ला जस्तो छ। अब सब साथीहरू पनि घरतिर लाग्छन् होइन। Bye bye.
So good morning everyone. So हजुरहरूले चाहिँ देखिसक्नु भइसक्यो यो आजको भ्लग होइन, यो हिजोको भ्लगमा म कन्टिन्यू गरिरहेको छु। हिजोदेखि नै हाल्नुभयो मेला गएको थिएँ म चाहिँ तिर्सना गुरुङ, खास गरी तिर्सना कोही नआउँछ भनेर गएको होइन, तिर्सना गुरुङ आउँछ भनेर खास गरी गएको, तर तिर्सना गुरुङ चाहिँ आएन। तिर्सना गुरुङ आउने चाहिँ आज अरे क्या। ए हिजो तिर्सना गुरुङ आउँछ भनेर बेकारमा हल्ला मात्रै भिजाएर जानु पऱ्यो नि त्यत्तिकै। अनि सो आज आउँछ अरे, तर आज चाहिँ गइँदैन, किनभने दिनको दिन कहाँ गइन्छ होइन, अब एकैचोटि कहाँ गइन्छ। अब एकैचोटि पूर्ण राई पनि आउनुहुन्छ अरे, अनि पूर्ण राई आएको बेला जानुपर्छ भनेर हिजो चाहिँ अब त्यस्तै भयो। अब अलिक ढिलो पनि पुगेको थियो, 10 बजे बन्द हुन्छ भने 9:30 बजे पुगेको थियो। अनि एकछिन त्यहाँ डान्स सान्सहरू हेऱ्यौँ, अनि पिङ खेल्नु पऱ्यो भन्दा भन्दै डान्स हेर्दा हेर्दै पिङ त बन्द भइसक्यो साथीहरू। कस्तो पिङ खेल्न चाहिँ मन लागेको थियो है। अनि सो केही गर्न पाइएन, त्यही त्यहाँ डाइस साइसहरू खेलाउँदै थियो नि, त्यहाँ के के खेलाउँछ नि त्यसरी देखाउनु मिल्दैन नि त। मैले चाहिँ बिर्सिहालेको छु। अनि छर्स देखाइदिएको, ए डिलिट गर डिलिट गर भन्दै भिडियो सबजनाले डिलिट गर्नुपर्छ, यस्तो देखाउनु हुँदैन भने। अनि सबै डिलिट गर्दै त्यो उयो के अरे त्यो के के खेलाएको हुन्छ नि हो त्यस्तो डाइसहरू के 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 भन्छ हौ त्यसलाई, त्यस्तो समथिङ बुझिहाल्नु भयो नि तपाईँले मेलाहरूमा के के खेलाउँछ। अनि त्यस्तो खेलाउँदाखेरि भिडियो गर्नु मिल्दैन भनेर डिलिट गर्दै सो पिङ चाहिँ खेल्नु मन थियो, पिङ पनि खेल्न पाइनँ। अनि सो हामी चाहिँ आयौँ। अनि आउँदा पनि कति बजी आएको, राति गाडी नपाएर ए सफारी नपाएर आधी बाटोसम्म उहाँसम्म साथीहरूले ल्याइदिएर अनि हिँड्दै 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 आएको, भाइ लिन आयो। अनि हिँड्दै हिँड्दै आएको, फोन चाहिँ मेरो चार्ज थिएन नि त सुरुमै जाँदाखेरि, अनि चार्ज डाउन भइसकेको थियो, अफ भइसकेको थियो फोन चाहिँ। अनि सो 12 बजी हिँड्दै आइयो। अनि सो खुट्टा पनि यस्तो दुखिरहेको थियो। अनि म अहिले उठिरहेको छु, अहिले भन्दा पनि तर आँखा चाहिँ यस्तो यस्तो भइरहेको छ, तर खाना बनाउँदैछु क्या म चाहिँ, अहिले उठेको होइन अघि उठेको। अनि यस्तो आँखा पोलिरहेको छ नि साथीहरू भन्नुहुन्छ भने त्यो निन्द्रा नपुगेर होला क्या। झन् अब स्कुलहरू जान्छन् भाइहरू, ए 8 बजे त खानासाना बनाइदिनुपर्छ, 10 बजीसम्म सुत्न पाइँदैन, गाह्रो छ मलाई। यसो कोही आएन केही छैन, त्यही पनि हल्का रमाइलो भयो साथीहरू भएपछि। आज भिडियो चाहिँ म यहीँबाट कन्टिन्यू गरिरहेको छु। हिजोको भिडियो अब के हुन्छ, आज चाहिँ के हुन्छ, कस्तो हुन्छ, स्टे ट्युन, आजको भ्लग हेर्नु होला। सो साथीहरू म चाहिँ अहिले यहाँ थुक्पा खाँदैछु रेन दिदीको घरमा। रेन दिदीले बिहान बिहान थुक्पा बनाएको रहेछ। अनि म पनि के हो यो म गम हान्दैन, अमिलो नभएर त गिदी भयो। थुक्पा चाहिँ कति मिठो खाले बनाएछ, अमिलै छैन।
होइन अमिलो तिम्रोमा अब त यति यति लिएर राख्थ्यौ त।
अस्ति एकबाट लिएको चटपटे खाएर सक्यो नि, अस्ति कति चटपटे बनाएर खाएँ। हाम्रोमा थुक्पा नबनाएर खाएको कति दिन भयो,
अस्ति नै एकचोटि खुवाएको होइन,
एक महिना भयो होला, एक महिना कि 2 महिना।
एक केजी ल्याउनु पर्छ होला हौ मम्मी मासु।
थुक्पा मोमो बनिरहेको थियो हाम्रोमा, कति भन्नु भन्नु।
इन्डियाबाट पनि मैले हरेक काम म राख्थेँ। अनि त्यसैले चामल बोकेर ल्याएपछि कति थाम्ने गरी ल्याउँथेँ।
मिठो चाहिँ मिठो बनाएछ नै।
आटाहरू योहरू सबै मेरो।
यति खाइसकेँ मैले चाहिँ, रेन दिदीले उहाँ खाँदैछन्।
अनि पछिदेखि त म पनि लड्नु थालेँ, बरु जे जे हुन्छ हुन्छ खान्थेँ मैले पनि। पायो मलाई नि खानु खानेपछि मैले पनि
मटरै मटर रहेछ। आलुको दाल बनाउँदै थिएँ, आलुदम सब्जी बनाउँदै थिएँ। रेन्डीले ठ्याक्क के हो ठ्याक्क त्यो लसुनको पात हाल्यो भने दामी हुन्छ नि त आलुको दालमा त। अनि ठ्याक्क लसुनको पात लिन गएको, थुक्पा बनाएको छ आऊ भनेर भने, अनि त्यही भएर गएर खाइवरी आएको। यहाँ मेरो त्यो सब्जी बन्दैछ, आलुको दाल। हामी पनि अस्ति अस्ति त धेरै थुक्पा बनाएर खान्थ्यौँ नि त, थुक्पा पाकिरहेको थियो, मोमो पाकिरहेको थियो, चाउमिन पाकिरहेको थियो होइन। अनि अहिले चाहिँ कति भइसक्यो नि त बनाएर पनि नखाएको। अनि आज रेन दिदीहरूकोमा खाएको, तर पथरीहरूमा त खाएको खाइ छ नि, तर घरमा चाहिँ बनाएर खाएको छैन क्या। अब भाइहरूलाई पनि खान मन लागेको होला, एक दुई दिनमा बनाउनु पर्ला। पथरीबाट त ल्याइदिनु त ल्याइदिइरहेछ, तर घरकै भन्नु घरकै मिठो हुन्छ नि त होइन। थुक्पा खाएर होला तातो तातो जिउै गर्मी न गर्मी भयो क्या, हप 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 भयो। सो साथीहरू हामी चाहिँ अहिले यहाँ मासु लिन आइरहेको छौँ।
मासु
तिनजना यहाँ लाइनै बसिरहेको छौँ। मासु पसले चाहिँ हिँडी तल मासु राखेको छ अरे, तल गयो यहाँ मासु हाँसेको हाँसै छ उहाँ काट्ने ठाउँ।
मासु
तिनजना हामी यहाँ घ्याक पसाएर बसिरहेको छौँ। केही बोल्नु छ? घ्याक पसारेर त हो त नि। एउटा सबसे मुनि, एउटा अलिक माथि, एउटा चाहिँ मुनि
एउटा हाम्रो चारजना बसेको कट छ नि यहीँ नै,
अँ छ त रेणुको यहाँ ठिकै।
हो। को को? म
उसको
यसरी नै बसेको छ, यसरी नै
पनि छु।
चन्द्रेको बुहारी ल्याउँदाखेरि हामी त्यहाँ बसेको थिएनौँ त।
ए हो,
यही यसमै थिएछ होला त।
कसले खिच्दियो अनि फोटो चाहिँ?
कविताले
हो साँच्चै?
ए अँ त म ऊ कोपिला अनि ऊ रेणु थियो।
साँच्चैहरू देखाइदिनु पर्यो हौ,
ला खोइ हेरौँ कस्तो कमेडी छ
तेरो त राम्रै छ, अरूको चाहिँ भन्नु सक्दिनँ। सबैभन्दा राम्रो चाहिँ तेरै आएको छ है।
देखिँदैन त यहाँ।
हो र?
हो, त्यहाँ हेर्न एकचोटि।
म पनि राम्रै नै आएको छु। अहिले राति मात्रै देखिन्छ।
सबसे राम्रो मेरै आएको छ भनेर मै अनुहार देखेको रहेछ,
होइन, राम्रो आएको छ है कहिले तेरो। मलाई त तेरै राम्रो लाग्छ।
म त उतै फर्केको रहेछु।
उता आम्मामामामा,
भात पकाउनु पनि आज कति अल्छी लागिरहेछ हौ।
के अरे
भात पकाउनु पनि कस्तो अल्छी लागिरहेछ।
होइन, जाते कलेज छ अरे,
जाते कलेजो छैन भने तिम्रै झिकेर देऊ, अरू जान्दिनँ म।
जाते कलेज छ अरे, छैन भने के जाते कलेज छैन भने तिमीले झिकेर देऊ, अरू म जान्दिनँ अरे। मासु पसललाई यसो थर्काइ थर्काइ ऊ एउटा शेर यहाँ बसिरहेको छ, एउटा शेर्नी त अब
एक केजी पुगेन?
अघि मैले खाएँ, अब सिमराजीको भएको छैन नि हौ, खाने नि हौ। अनि कहाँ छोड्नु?
हरियो खोर्सानी थिएन भन्न त सधैँ।
रेन दिदी के पकाउनु लागेको?
आफ्नो घर जाऊ अब।
हजुर साथीहरू मासु रहेछ आज यहाँ यतै बस्नु पर्ला जस्तो छ। म डाइटिङमा छु, तर रेन दिदीले दियो भने म नाइ चाहिँ भन्दिनँ।
अब त त्यो चाहिँ सम्झिने भए।
दिदी
यहाँ कामहरू हेर न कति छ, ढुङ्गा बोक्नु पर्ने छ, बलुवा बोक्नु पर्ने।
के पकाउनु लाग्नु भएको?
यो के हो? आलुको तरकारी। यो के हो? आलुको तरकारी।
त्यही भएर यहाँ आलु नतासी हालेको हो। यहाँ पनि आलुको तरकारी रहेछ, त्यहाँ पनि पानी। सो साथीहरू अहिले चाहिँ बेलुका
जहिले खानु मात्र आउँछ।
भइसकिसक्यो। यस्तो भोक लागेको थियो, यस्तो भोक लागेको थियो। अनि म चाहिँ यहाँ चटपटे बनाएर खाँदैछु, चटपटे बनाएर खाँदैछु। कस्तो डर छ मेरो त।
म चाहिँ यही बाटो आउँदै थिएँ, चटपटे बास्ना थाहा पाइहालेँ क्या मैले।
अनि आइहालेँ कुद्दै कुद्दै अन्त। तर होइन, हामी चटपटे यस्तो खाए पनि नखाए पनि बेलुका चाहिँ हाम्रो यो रेगुलर हो क्या। एक दिन बिर्छ, कुनै दिन एक दिन बिर्छ, नत्र जहिले बेलुका हाम्रो गफ गर्ने कि यहाँ हुन्छ कि रेन दिदीकोमा, ए गफ गर्ने गफ गर्ने एक दुई घन्टा अनि मात्रै घर जाने, खाँदा होस् या नखाँदा।
कहिलेकाहीँ मात्रै हो।
अन्त अहिले चाहिँ मैले ठ्याक्क यति बेला दिदीहरू आउने बेला भएको थियो नि त ठ्याक्क, अनि मैले भोक पनि लागिरहेको थियो, दिउँसोदेखि खाजा पनि खाएको छैन, हिजो पनि खाइनँ होइन, हिजो त खाइनँ, खाँदै खाइनँ हो, भोक पनि लाग्यो तर टर होला।
खाएनौ?
अनि आज चाहिँ ओभर भोक लाग्यो, खानासाना खाएको छैन। अनि अब यही चटपटे खाने भनेर यही खाएको। जुन चाहिँ घरमा हुन्छ, हामी चाहिँ यहाँ खाँदैछौँ। थोरै थिएन, अहिले सक्यो। कस्तो मेरो आजकल मोबाइल के भएको छ, ब्लर ब्लर आउँछ। हिजो चाहिँ हामी कन्सर्ट गएको थियौँ, देखिहाल्नुभयो, त्यसमा गुरुङ आउँछ भनेर गएको, तर आएन। आज चाहिँ आउँछ अरे, तर आज गइँदैन। अब एकैचोटि लास्ट दिन मात्रै भनिहालेँ मैले भ्लगमा हिजो अघि बिहानै। सो लास्ट दिन पूर्ण आएको बेला जानुपर्छ सबजना, दिउँसै जाने हो, अगाडि नै रिजर्भ गर्ने होइन।
दिउँसै जाने हो।
हिसाब गर्नु पऱ्यो नि, फेरि पछाडि बसेर अगाडि देख्न पाइन्छ नि त। सो त्यति बेलाको भिडियो हेर्न नबिर्सिनुहोला। सो हजुरहरूलाई चाहिँ भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। So thank you, thanks for watching. मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएको धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियोमा यहीँ इन्ड गर्न चाहन्छु। भिडियो चाहिँ किन इन्ड गरिहालेको भने अहिले गफको तालमा अहिले म भ्याउँदिनँ क्या, त्यही भएर गफ गर्दा गर्दा रात परिहाल्छ, त्यही भएर अहिले भिडियो इन्ड गरिहाल्नु भने त शीतल हुन्छ नि त। यो हेर्न कस्तो लागेको छ। So bye bye everyone, bye bye bye.
मेहेन्दी जस्तो भएको छ, बाई। मेहेन्दी जस्तो भएको छ।